मलाई भिडियोहरू राख्नु पऱ्यो भने, अडियोहरू राख्नु पऱ्यो भने त्यसको लागि भिडियो ट्याग, अडियो ट्यागहरू छ है त। जस्तै मैले यहाँ भिडियो लेखिदिएँ, यहाँ एसआरसीभित्र मैले भिडियोको सोर्स दिनुपर्ने हुन्छ है। जस्तै अब यहाँ मसँग भिडियो छैन, म भिडियो लिएर आउँछु यहाँ। अघि कुन चाहिँ भिडियो थियो डाउनलोड्समा, I think, कहाँ गयो ल, यो कपी गरेँ होइन, यहाँ म पेस्ट गरिदिन्छु। यो भिडियो भयो होइन, चलिरहेछ। अब म यहाँ पहिला यसलाई हेरौँ है, पहिला यसलाई हेरौँ, ठिक छ, चलिरहेछ है। अब मैले यसलाई यहाँ यसको पाथ दिनुपर्ने हुन्छ है त। कहाँ छ यो त, यही छ। म यसरी यसको पाथ दिन्छु भिडियो, ठिक छ। अब यहाँ यसको हेरौँ आउटपुट, यो आइरहेछ। अब यो त चलिरहेको छैन, इमेज जस्तो देखिरहेछ, किन थाहा छ कसैलाई किन? म यहाँ बिआर दिन्छु एउटा। यो मेरो एकदमै खुल्यो, म यसलाई काटिदिन्छु त। ल, अब यो इमेज जस्तो देखिरहेको छ, तर यो भिडियो चलिरहेको छैन, किन? के आइडिया? अब यो भिडियो जस्तो देख्नुको लागि हामीले यहाँ यसमा कन्ट्रोल्स दिनुपर्ने हुन्छ है त। कन्ट्रोल्स, ठिक छ, कन्ट्रोल्स दिनुपर्ने हुन्छ, ठिक छ। अब यो भिडियो जस्तो आयो, मैले यहाँ गरेँ, चलिरहेको छ भिडियो, ठिक छ है। अब कन्ट्रोल्स दिउँ भने यहाँ आयो। अब मलाई होइन आफै प्ले गराउनु छ, जस्तै मैले यहाँ रिलोड गरेँ, यो चलिरहेको छैन नि त। अब मलाई यो चलाउनु छ, त्यसको लागि अटो क्यापिटलाइज भयो, अटो प्ले दिन सक्छौँ है त। यो अब आफै चलिरहेको छ। मैले यहाँ रिलोड गरिदिएँ है, यो चलेर रोकिसक्यो नि त। जस्तै अब मैले यहाँ क्यास गरौँ, मैले यसरी रिलोड गरेँ भने चलिरहेको छैन है त। किन चलिरहेको छैन?
क्यासमा बसेर।
एक त यो क्यासमा पनि बसेर हो होइन। अब यो एकचोटि प्ले भइसकेपछि मैले यहाँ रोकिसकेँ नि त होइन। त अब मैले यहाँ यही चेन्ज गर्नुपर्ने हुन्छ कि यो फाइल चेन्ज गर्नुपर्ने हुन्छ, यहाँ त एडिट गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ यसरी इन्टर गरिदिएँ अनि यो लाइभ सर्भरको छ त यो अब आएको छ है, क्लियर है। अब त्यसै गरी अब साउन्ड आइरहेको छ नि त यसको होइन। जस्तै मैले यहाँ गरेँ, साउन्ड आइरहेको छ, त मलाई साउन्ड ल्याउनु पर्ने छैन, त त्यसको लागि म्युटेड भन्ने प्रोपर्टी छ है त। बाई डिफल्ट यो म्युटेड भयो, मैले यसरी अन गर्नुपर्ने हुन्छ है। मैले यहाँ रिलोड गरिदिएँ, त यो म्युटेड भएर आयो, ठिक छ। अब यो भिडियो सकिएपछि, जस्तै अब यहाँ सकियो है, रोक्यो नि त, मलाई फेरि रिपिट गरेर आफै चलाउनु पर्छ। आफै चलाउनु पर्ने छ भने चाहिँ त्यसको लागि चाहिँ अटो प्ले नै हो है। ओके, अटो प्ले होइन, अटो त रिलोड गरेपछि चल्छ। त्यसको लागि लुप हो है त। जस्तै मैले लुप गरिदिएँ भने यो लुपमा चल्छ कि। यहाँ हेर्नु है, मैले यहाँ गरेँ, यहाँ लगेँ, अब यो भिडियो इन्ड हुन्छ, फेरि आफै चल्न थाल्यो। सी, चल्न थाल्यो। अब म यहाँ गएर अब यो भिडियो इन्ड हुन्छ, अब आफै चल्छ है। सी, त त्यसको लागि लुप युज हुन्छ है। एन्ड यति नै छ है त भिडियोमा। एन्ड यो चाहिँ अब मोडर्न भयो होइन। अब कतिपय अब तपाईँहरूले यस्तो पनि हेर्नुहुन्छ है त। जस्तै मैले यहाँ दिएँ होइन, यहाँ यसरी सोर्स भनेर पनि यसरी तपाईँहरूले पाउनुहुन्छ है त। यदि काम गर्नुभयो भने इन्डस्ट्रीमा यसरी पाउनुहुन्छ तपाईँहरूले पनि है। काम सेम नै गर्ने है त। सोर्स यहाँ यसरी दिनु या यसरी मैले एसआरसीलाई उठाएर यहाँ यसरी राख्नु भनेको सेम नै हो है त। जस्ट लेख्ने तरिका मात्र फरक हो है। त म यो पनि भनिदिइहालेँ है। तपाईँहरूले यस्तो पनि पाउनुहुन्छ है त। लाइक इन्डस्ट्रीमा गयो जानुभयो भने यस्तो पाउनुहुन्छ है त। एन्ड यो यहाँ एसआरसीवाला पनि पाउनुहुन्छ है त। यस्तो छ भिडियो। सेम अडियोको पनि यस्तै हो है त। मैले पनि यहाँ अडियो लेखिदिएँ होइन। म अडियो ट्याग पनि लिएर आउँछु। अडियो ट्याग छ भने चाहिँ है मसँग, यो त अडियो ट्यागै छैन, अडियो ट्याग होइन, अडियो चाहिँ अघि थियो, audio.mp3 I think. कहाँ छ त्यो अडियो, मलाई खोज्नु है।
ओके, यहाँ मैले यहाँनिर कपी गरेँ होइन, यहाँ पेस्ट गरिदिन्छु। ठिक छ, यो हाम्रो अडियो आयो। के धेरै ठुलो अडियो छ I think. अब मैले यहाँ अडियोमा यसरी अडियो राखिदिएँ भने होइन, यहाँ अडियो आउँछ त। खै कहाँ गयो, कहाँ गयो गाइस अडियो? अब अडियो देखाएन कि, किन देखाएन त? केही
त्यसको कन्ट्रोल्स दिएन होला।
यस, अब हामीले यहाँ कन्ट्रोल्स दिनुपर्ने हुन्छ। कन्ट्रोल्स दियौँ भने त्यो आफै देखाउँछ है त। है सेम हो त, यसरी हो। अब सेम हो यसमा पनि। जस्तै मलाई अब बाई डिफल्ट अब अटो प्ले चाहियो भने होइन, अटो प्ले हुन्छ बाई डिफल्ट। अब अडियो म्युटेड हुन्छ। त्यसै गरी अब म्युटेड छ, सेम भिडियो जस्तै प्रोपर्टिजहरू लाउँछ। जस्तै अब यहाँ लाग्छ म्युटेड भयो, म्युटेड हुन्छ यसरी। त्यसै गरी अब के छ, लुप छ है। त्यसै गरी अब मैले यहाँ चलाइदिएँ, फेरि अब यो बाई डिफल्ट यहाँ अब आफै चल्न थाल्छ है त। सी आफै चलिरहेको छ। जस्तै मैले यहाँ गरेँ इन्ड हुनुको अब 12 सेकेन्ड हुन दिउँ होइन, यो आफै इन्ड हुन्छ, त्यहाँदेखि फेरि आफै चल्छ। त्यो के हो, लुपको कारणले, लुपको कारणले अटो प्ले त अटो प्ले हुने हो।
Auto
जस्तै मैले यहाँ रिलोड गरेँ, आफै प्ले हुनुपर्ने हो तर भएन, किनभने म यहाँ एकचोटि रिलोड भइसकेपछि यहाँ फाइल चेन्ज गर्नुपर्ने हुन्छ। अब यो हो त अटो प्ले चाहिँ। ठिक छ, यहाँसम्म अडियो भिडियो के हो भनेर थाहा पायो। जस्तै अब यहाँ हामी यहीँको राखिरहेको छौँ नि त, यहीँको होइन, यहीँभित्रको राखिरहेको छौँ त। यहाँ हामी एक्सटर्नल लिङ्कहरू पनि दिन सक्छौँ नि त, बाहिरको लिङ्कहरू। जस्तै अब मलाई यहाँ बाहिरको भिडियो राख्नुपर्ने छ भने जस्तै म यहाँ कहाँ जाऊँ भनेपछि सोर्स अनप्ल्यासमा गएर यहाँ गएर होइन, मानौँ मलाई अब भिडियो चाहियो अरे, कोडिङ भिडियो चाहियो अरे। ल मानौँ यो मलाई चाहियो। अब म यसको के गर्छु, कपी Image भएछ यो, मलाई भिडियो चाहिरहेको छ है।
image address.
यो कहाँको यसको सर्ट भन्ने पनि हुन्छ भिडियो। ओके, यो भिडियो चलिरहेछ छैन है, यसको कहाँ छ यो गर्ने, सर्ट गर्ने हुन्छ कि एउटा अडियो चाहियो कि भिडियो चाहियो भनेर हुन्छ, त्यस्तो टाइपको हुन्छ। यहाँ देखाइरहेको छ। पिक्साबेमा जाऊँ है त, पिक्साबे यहाँ पाउँछ पक्का। कोडिङ भिडियो। अब मलाई यहाँ कुन लिङ्क लिएँ त, फ्रीवाला चाहियो, अल इमेज लागिरहेको छ, मलाई भिडियो मात्र चाहियो त, फोटोज मलाई भिडियो मात्र चाहियो। म मानौँ यो भिडियो लिन्छु है त। ल यस्तो चलेको भिडियो। अब म के गर्छु, यसको लिङ्क कपी गर्छु है त, कपी भिडियो लिङ्क। त म यहाँ यसरी हाल्न सक्छु है त, यसरी जस्तै मैले यहाँ हालिदिएँ होइन। अब म यहाँ आयो भने त्यो यहाँ आउँछ है त। I think exact video लागेन यसको, यही हो। मलाई दिएन कि के हो, यहाँ गऱ्यो भने ओके, यो एक्सेस गर्नु दिइरहेको छैन है त यसले। लगइन गर्नुपर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ I think.
Unsplash अर्को स्टक भिडियो कि के भन्छ, त्यो फ्री होला।
अनस्प्ल्यास त्यही त। अब के फरक पर्ने है, म कहाँ जान्छु भने नि
स्टक भिडियो,
W3 स्कुलमै जाऊँ न। म कुन स्टक भिडियो, स्टक भिडियो है त, यो होइन, यो
स्टक भिडियोमा स्टक पिक्सेल्स
अनि कुन चाहिँ हो त, यो
सटर स्टक।
यहीँ पाउनु पर्ने हो।
यो पनि चल्छ होला।
त्यो त भिडियो लिङ्क गरेँ होइन। अब मैले यहाँ यसरी यहाँ दिएँ भने यो चल्नु पर्ने हो गाइज है। यसले मलाई एक्सेस गर्नु दिइरहेको छैन कि के हो, मेरो वेबसाइटमा एक्सेसै गर्नु दिइरहेको छैन।
दिँदैन,
ओके, तपाईँ
त्यो गर न, यता ब्याक गर त।
कुन चाहिँ
Stock video.
Stock video.
Shutter stock.
यो?
सब तल।
यो? ओके।
भिडियोज ल त्यही भयो।
ल, यो गरेँ त। अब म यसको कपी गर्छु नि। Copy address, video copy address.
उता अर्को ट्याबमा खोलेर।
म अर्को ट्याबमा यसलाई खोलेँ ल।
हुन्छ हुन्छ।
ओके ल है, अब यो चाहिँ लिनुपर्ने हो। अब यहाँ हामी बाहिरको लिङ्क पनि राख्न सक्छौँ है त। अब यहाँ सी, अब यत्रो ठुलो आयो हैन। अब यसलाई ह्यान्डल गर्नुलाई हामी यहाँ हाइट र विड्थ पनि दिन सक्छौँ है। यहाँ हाइट मलाई अहिले 300 चाहियो त हामी यसको 300 एन्ड विड्थ मलाई 300 चाहियो त यसको यसरी हामी ह्यान्डल गर्न सक्छौँ है त। हाइट र विड्थ बदल्ने पनि हुन्छ है, नयाँ कुरा पनि सिकिहाल्यो। त यसरी बुझ्नु है, बाहिरको हामी लिङ्कहरू पनि राख्न सक्छौँ, त्यसरी बुझ्नु। त्यसै गरी अडियोमा पनि हामी बाहिरको लिङ्क राख्न सक्छौँ है त। त्यो चाहिँ तपाईँहरू आफै ट्राई आउट गर्नु है। क्लियर छ यसमा? अब होइन के हेरौँ भने नि आइफ्रेम हेरौँ है त। अब आइफ्रेम के हो भने नि अरूको वेबसाइट मलाई आफ्नो वेबसाइटमा इन्टिग्रेट गर्नुपर्ने छ भने त्यसको लागि चाहिँ आइफ्रेम युज हुन्छ है त। जस्तै म यहाँ इन्कग्निटो मोडमा गएर युट्युब गरेँ हैन, मैले नेपाली सङ भनेर दिएँ, ठिक छ। मलाई ल यही चाहियो अरे, तब यसको म यहाँ सेयर गरेर सेयर एन्ड यहाँ इम्बेडेड जुन छ नि यहाँ क्लिक गरेर यो जुन आइफ्रेम छ नि यो म यसको आइफ्रेम लिन सक्छु कि म कपी गर्छु होइन, यहाँ गएर म यसरी राखिदिन्छु, यहाँ म यसरी राखिदिन्छु, ठिक छ। अब यहाँ हाम्रो यहाँ आउँछ आइफ्रेम है। लाइक अरूको वेबसाइट आफ्नो वेबसाइटमा इन्टिग्रेट गर्नु पऱ्यो भने चाहिँ त्यसको लागि आइफ्रेम युज हुन्छ है त। त्यति बुझ्नु। जस्तै अब मलाई पिडिएफ देखाउनु पऱ्यो होइन, त त्यसको लागि के आइफ्रेम नै युज हुन्छ है त। जस्तै म पिडिएफ पनि एउटा ल्याइहालेँ, त्यो पनि म गरेर देखाइदिइहालेँ है त। पिडिएफ कहाँ छ? त्यो मसँग पिडिएफ छैन कि के हो? PDF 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 MD file है। पिडिएफ कहाँ गयो पिडिएफ? ओके ल, मसँग यहाँ एउटा कुन चाहिँ पिडिएफ रहेछ, म त्यही हालिदिन्छु है त। देखिरहेको छैन होइन। अब म यहाँ आइफ्रेम गरेर सोर्समा पिडिएफ हालिदियो भने यो अब हामीलाई यहाँ हेर्नुपर्ने हो, पिडिएफ यहाँ यसरी देखाउँछ है त है। पिडिएफहरू हाल्नु पऱ्यो, अरूको वेबसाइट अब इन्टिग्रेट गर्नु पऱ्यो भने त्यसको लागि आइफ्रेम युज हुन्छ, त्यति बुझ्नु है त। है यहाँसम्म क्लियर छ?
Yes sir.